हेलो, नमस्ते सबैलाई। के छ, सन्चै सबैजना? Good evening, good evening Susmita. के छ हालखबर, सन्चै छ सबैजना? सन्जेश, के छ हालखबर?
एकदम fit and fine sir.
Okay. अनि कौशला कहाँ आएर थियो त अहिलेसम्म? इक्जाम थियो क्या हो?
हजुर।
इक्जाम थियो? अनि ऊ के भन्छ कौशला, तिमी चाहिँ के भन्छ हाम्रो एक्सचेन्ज रेटको पहिला पढेछ कि छैन?
एक्सचेन्ज रेट एकचोटि पढे जस्तो लागेको थियो, खै अलिअलि आउँछ अलिअलि आउँदैन।
ए, अलिअलि पढेको थियो, ठिकै छ नि त। के छ आज ओल्ड is gold गर्ने हो नि त? बुकको त अस्ति नै सिधिसक्यो हाम्रो, अब ओल्ड is gold बाँकी छ हाम्रो। के छ, ट्राई गर त ओल्ड is गोल्डको। सुस्मिता, ओल्ड is गोल्डको गरेछ कि छैन आफूले? ट्राई गरे गरेन?
गरेन नि सर।
हो, कति रमाइलो है, 3 दिन बिदा, ओहो मजाले सुत्न पाइने भयो।
हिसाब गर्नुपर्छ भनेर सोचै गएन त क्या, त्यहाँ आनन्दले बसेँ।
त्यही भनेको है, कति रमाइलो सुतेर बस्ने। ल त्यसो भए बढाउँ अगाडि है, हुन्छ। अरू को को यो प्रतिमाहरू उता कमलहरू कोही कता हराइसक्यो, तिनीहरू पढिसकेको छ कि क्या हो यो च्याप्टर? ठिकै छ, भएन भने तिनीहरू भिडियो हेर्छ। ढिला नगरिकन अब सुरु गरौँ। बेस त थाहा होला नि त होइन कौशलालाई?
कति हो सर पेज नम्बर?
यो ओल्ड is गोल्डको हो, ओल्ड is गोल्डको 162, 162 old is gold छ।
हजुर।
Old is gold.
Yes sir, छ।
ल त्यसो भए हेरौँ त, पहिलो क्वेसनको हेरौँ त, 2080 क्वेसन नम्बर 15 के भन्ने छ? Consider the following summary of BOP for the fiscal year 2021-22 published by Nepal Rastra Bank in million. के दिएको छ हामीलाई पार्टिकुलरमा? गुड्स दिएको छ, सर्भिस दिएको छ, प्राइमेरी इन्कम, सेकेन्डरी इन्कम। हाम्रो क्रेडिटमा पनि अमाउन्ट दिएको छ र डेबिटमा पनि अमाउन्ट दिएको छ। निकाल्नु पर्ने के छ भन्दाखेरि एमा what is the net of good and service accounting during the fiscal year. हामीलाई के निकाल्नु पर्ने छ भने नि नेट अफ गुड्स एन्ड सर्भिसको निकाल्नु पर्ने छ। फर्मुला त थाहा होला नि कि त्यो पनि फर्मुला थाहा छैन? सुस्मिता मलाई भन त यो net of good and service अकाउन्टिङको formula के हो? सुस्मिता?
हजुर सर।
यो वा के भन्छ net of good and service अकाउन्टिङको formula के हो?
यसको credit of account minus debit of account हो नि।
अनि क्रेडिट अफ डेबिट तर के credit of goods and service हुन्छ नि त फर्मुला त।
ए अँ। त्यही त नि, क्रेडिटबाट डेबिट घटाइदिने।
हो, ठिक छ, घटाउने हो। अनि बी नम्बरमा के भन्छ? What is the net of primary income, होइन? प्राइमेरी इन्कमको पनि निकाल्नु पर्ने छ एन्ड सेकेन्डरी इन्कम अकाउन्टिङ भनेपछि यसमा छुट्टै छुट्टै निकाल्नु पर्ने छ। प्राइमेरी के भन्छ प्राइमेरी इन्कमको छुट्टै र सेकेन्डरी इन्कमको छुट्टै निकाल्नु पर्ने छ। र लास्टमा के भन्छ? What is the trade deficit or surplus. अब हामीलाई के भन्छ डिफिसिट र सरप्लसको फर्मुला त थाहा होला नि त, credits of good minus debits of good अथवा इन एक्सपोर्ट माइनस इम्पोर्ट हो कि होइन?
ल त्यसो भए म सबभन्दा पहिले अब यसकै गरिहालौँ नि त है। ल म गरेँ त्यसो भए सोल्युसन दिएर 2080, सरी क्वेसन नम्बर 15 होइन, सोल्युसन के हो यसमा त फर्मेट बनाएर गरिदिउँ कि यतिकै गरिदिउँ, फर्मुला हालेर गरिदिन्छु नि त होइन। यो नम्बरमा के सोधेको छ भन्दा
फर्मेट गर्नु पर्दैन, डाइरेक्ट सोलुसन दिएर डाइरेक्ट गर्दा नि हुन्छ सर।
गरिदिनु, त्यही गरिदिन्छु म। ल के भनेको छ सबभन्दा सुरुमा, what is the net of goods and service होइन, accounting for the physical year. के भने calculation net of GODS goods and service accounting, TING accounting. अब हामीले के हुन्छ, गुड एन्ड सर्भिसको फर्मुला के छ भन्दाखेरि credit of goods and service minus के त debit of goods and service. ल के भन्दा net of goods and service equal to credit of goods and service minus debit of goods and service. ल मलाई भन त अब हाम्रो के भन्छ गुड्स कति दिएको छ क्रेडिटमा?
3,52,154।
154। अनि अब सर्भिस पनि जोड्नु पऱ्यो कि परेन?
1,08,111।
1,08,111।
111।
ल यो भयो डेबिटको, क्रेडिटको। अब डेबिटको पनि जोड्नु पर्यो नि त। डेबिटको कति छ?
13,69,317।
13,69,317 प्लस
3,50,229।
ल यो जोडौँ त कति आयो? यो पाटो गर्ने त क्रेडिटको कति आयो?
4,60,265।
4,60,265 माइनस
4,60,000।
13 भनेपछि 13 14 15 16 17 लाख समथिङ आउँछ,
17,19,546।
546। ल अब यसबाट घटाउँदाखेरि हाम्रो के आउँछ, कति आयो?
12,59,281 माइनसमै
अब यसलाई हामीले माइनस गरेर लेखे पनि हुन्छ, अब यसरी ब्राकेट लेखे पनि हुन्छ होइन।
ब्राकेट।
तर सकेसम्म तपाईँहरूले ठिकै छ, अब त्यसै छ भने यहाँनिर माइनस लेखिदिनु, अब यसलाई ब्राकेट हटाइदिनु, नभए यसरी गर्ने पनि हुन्छ, के फरक पर्दैन। यो भयो हाम्रो के निस्क्यो त, net of goods and service निस्कियो।
अब के निकाल्ने? बीमा के भनिरहेको छ? What is the net of primary income, sorry, primary income account and secondary income account in physical during the fiscal year.
Primary income.
अब यसलाई कपी गर्छु म। Net of primary income, net of primary income is equal to के छ हाम्रो? क्रेडिट होइन, credit of primary income, अनि त्यसपछि डेबिट, DEBI, debit of, ल कति कति छ यसको अमाउन्ट? क्रेडिटको कति छ?
62,395।
395 माइनस अब डेबिट अफ प्राइमेरी इन्कम कति छ?
80,548। 48।
548। ल यसको कति आयो अब? पोजिटिभमै आउँछ,
44,847 मिलियन।
44,000।
847।
ल यो हाम्रो कति भयो? नेट प्राइमेरी इन्कम निस्क्यो होइन। अब हामीलाई के निकाल्नु छ? प्राइमेरी इन्कम त निस्क्यो, अनि त्यसपछि के Secondary income पनि निकाल्नु छ।
Secondary income.
अगेन गरिदिउँ, डाइरेक्ट फर्मुला हालिदिन्छु नि त है। सेकेन्ड्री इन्कम फर्मुला पनि हाम्रो के छ भन्दाखेरि अब प्राइमेरीको ठाउँमा सेकेन्ड्री हालिदिने। ल सेकेन्ड्री कति कति छ अमाउन्ट छ त्यसो भए?
8,29,238।
238 माइनस,
9,735।
ल यसको क्यालकुलेसन कति आयो? प्लसमै आउँछ।
8,19,530 मिलियन।
हजुर 8 लाख, हजुर
8,19,503
503 होइन। यो सबै फेरि मिलियनमा हो है,
मिलियन।
मिलियनमा, यो पनि मिलियनमा, यो पनि मिलियनमा, यो पनि मिलियनमा। यहाँसम्म कौशल, यहाँसम्म बुझाएको छ कि छैन सन्जेश? यहाँसम्म केही डाउट छ?
सर, एकैचोटि त्यो प्राइमरी र सेकेन्डरी एकैचोटि निकाल्नु मिल्दैन?
यसमा हामीलाई छुट्टै भनेको छ नि त, एन्ड भनेको छ नि त, छुट्टै छुट्टै भनेको छ नि त
छुट्टै छुट्टै सोधेको।
Okay, I got it sir.
निकाल्नलाई, त्यही भएर हो। अनि लास्टमा सीमा के भनेको छ भन्दाखेरि what is the trade deficit or surplus during the fiscal year. अब हामीले डिफिसिट र सरप्लस के हो भन्दाखेरि हाम्रो निकाल्नु पर्ने छ नि त। अब सुरुमा हामी निकाल्दाखेरि ट्रेडको के फर्मुला हालेको थियो यहाँनिर? एक्सपोर्ट माइनस इम्पोर्ट गरेको थियो होइन।
हो सर।
करेन्ट अकाउन्ट डिफिसिट भनेर टोटल क्रेडिट माइनस डेबिट गरेको थियो होइन। तर यो हाम्रो के भन्यो भन्दाखेरि पुरै गर्ने भन्ने, पुरै यो भनेको थियो होइन, ब्यालेन्सको निकाल्नु पर्ने। तर हामीले चाहिँ के भनेको छ भन्दाखेरि यसमा ट्रेडको निकाल्ने छ फिजिकल इयरको। हाम्रो यसमा त केही ऊ भने होइन नि त, ट्रेडमा त हाम्रो सुरुमा गुड्स मात्र पर्छ नि, हो कि होइन? What is the trade deficit or surplus during the physical year भनेपछि हाम्रो यसमा गुड्सको मात्र निकाल्नु पर्नेछ, यसमा हामीले सर्भिसको निकाल्नु पर्दैन। ल फर्मुला के छ यसको डिफिसिट र उसको ट्रेड सरप्लस डिफिसिटको के थियो भन्दाखेरि sorry,
Export minus import.
what is calculation trade deficit or surplus? Surplus is equal to a credit of goods minus debit of GODS goods। ल अब हामीले क्रेडिट अफ गुड्स कति छ सुरुमा हामीले निकालेको नि त, यो भनेको गुड्सको हाम्रो अमाउन्ट हो, यो भनेको सर्भिसको भनेपछि त्यही हालिदिने, गुड्सको भनेको यति भयो माइनस डेबिट अफ गुड्स कति छ 13 लाख।
13,69,300।
ल अब यसको क्यालकुलेसन गरिदिनु कति आउँछ त्यति नै हो।
10,17,163 मिलियन माइनसमा।
60। अब यो हाम्रो के भयो, सरप्लस भयो कि डिफिसिट भयो?
डिफिसिट भयो।
ल यही हो। So that TR trade deficit is equal to RS। ल ल सारा यहाँसम्म।
Excuse me sir.
हजुर,
त्यो सेकेन्डरी इन्कम र प्राइमरी इन्कम भनेको चाहिँ एकचोटि हल्का बुझाइदिनु न सर।
प्राइमेरी र सेकेन्डरीको,
यस सर, प्राइमरी इन्कम र सेकेन्डरी इन्कमको मिनिङ
प्राइमेरी इन्कम र सेकेन्डरी इन्कम तपाईँको उनी डाटा नै तपाईँले डाटा देखाएर म गरौँ कि यति गरिदिउँ त्यसो भए?
कसरी बुझिन्छ त्यसरी बुझाइदिनुहोस् सर।
ए ल यो सार्नु, त्यसपछि म बुझाइदिन्छु त्यसो ल।
Hello sir.
हजुर भयो,
भयो होला सर अब।
सबैको भयो? ल, प्राइमेरी मार्केट भनेको, प्राइमेरी इन्कम भनेको के भन्दाखेरि प्राथमिक सेवा अन्तर्गत होइन, निकाय, श्रम, वित्तीय स्रोत संस्था हुन्छ नि, गैर उत्पादन तथा गैर वित्तीय संस्थाहरूबाट प्राप्त भएको भुक्तानी हुन्छ नि, त्यो समावेश हुन्छ क्या। जस्तै कि अब प्राथमिक आम्दानी अन्तर्गत जस्तै श्रम प्रयोग गरे बापत, जस्तै हामी श्रम प्रयोग गर्छौँ नि त होइन, जस्तै यो विदेशबाट हामी जस्तै कि यो बाहिरबाट यो हाम्रो के भन्छ, कसरी भन्नु तपाईँले भन्नुभयो, श्रम हजुर, प्राथमिक आम्दानी श्रम प्रयोग गरे बापत मानवीय संसाधनले आर्जन गर्ने आम्दानीबाट प्राप्त आम्दानी तथा अन्य प्राथमिक आम्दानी पर्दछ।
रिमिटेन्स।
भने जस्तै तपाईँहरू जस्तै मानवीय प्रयोग गरेर के भन्छ, जस्तै कुनै काम गर्नुभयो होइन, कुनै काम गरे बापत तपाईँहरूले पाउनुहुन्छ नि, जस्तै अब सेलरीहरू पाउनुहुन्छ नि होइन।
Yes sir.
हजुर, अनि अब ल त्यसो भने निक्षेप कर्जाहरू हुन्छ नि, व्यापारबाट प्राप्त अनि भुक्तानी योग्य रकम भन्छ नि, जस्तै कि अब तपाईँले कर्जाहरू त्यो विदेशबाट लिने गरे हुन्छ होइन, कुनै विदेशी लगानी डाइरेक्ट गरे हुन्छ नि, हो पोर्टफोलियोमा त्यो भनेको प्राथमिक इन्कम हो होइन। अब त्यसमा सहायक के भन्छ, सेकेन्ड्री मार्केट भनेको चालु खाताको त्यसो के भन्छ सर, यसले भने आवास तथा गैर आवासीय भनेको होइन विनिमय वा रकम स्थानान्तरणलाई जनाउँछ। उदाहरण जस्तै कुनै वस्तु तथा सेवाहरू आयात निर्यात गरे बापत होइन, सोको मूल्यको लागि वस्तु तथा सेवाहरू प्रवेश गरेको हुन्छ नि, हो त्यसको लागि भुक्तानी गर्न पाऊँ भनेर त्यसको लागि सहायक आम्दानी समावेश गरिएको हुन्छ। अब यसमा सहायकमा पनि कस्तो हुन्छ भने एउटा नन प्रोफिटेबल हुन्छ होइन।
सेकेन्डरी मार्केटमा चाहिँ बुझेन sir.
जस्तै अब तपाईँको साधारण सहकारी अनुदान हुन्छ नि त, जस्तै यो सेकेन्डरी इन्कम भनेको एउटा अनुदान सम्बन्धी जस्तै बुझौँ कि यो नाफा नगरिकन जस्तै अब यो सहयोग दिन्छ नि होइन, सहयोग जस्तै विदेशीबाट सहयोग पाएको हुन्छ त्यो भने अब विदेशबाट लगानी गरेको चाहिँ प्राथमिक भयो होइन, तर जो ती सहयोगीहरू हुन्छ नि विदेशबाट तपाईँको वित्तीय सहयोग होइन, हो गैर यसलाई के भनौँ भन्दाखेरि प्राथमिकलाई भनेको यो नाफामूलक भयो होइन, र सेकेन्ड्री भनेको यो गैर नाफामूलक के तपाईँको सेवाको भावनाले जुन गरेको हुन्छ नि, हो त्यस्तोलाई चाहिँ सेकेन्ड्री मार्केट भनिन्छ, सेकेन्ड्री इन्कम सरी। अब यसमा तपाईँको के भन्छ यो सेकेन्ड्रीमा के भन्छ तपाईँको के भन्छ के भन्छ बिमारी त्यसो जो हुन्छ नि तपाईँको यो के भन्छ यार, एउटा हाम्रो सरकारले चलाएको थियो नि तपाईँहरूलाई यो जीवन के भन्छ यो बिरामी बिमा थियो नि एउटा, अहिले पनि छ कि छैन? तपाईँहरू गराउनु भयो होला नि यो बिरामी बिमा, जस्तै यतिको बिमा गराएपछि परिवारमा होइन तपाईँले यतिबाट सरकारले के भन्छ भन्दाखेरि त्यो त्यतिसम्म तपाईँले फ्रीमा सेवाहरू दिन्छ नि, हो सेकेन्ड्री इन्कम भनेको तपाईँ त्यस्तो हो कि देखिने होइन, त्यो सेवा सम्बन्धी हो कि यो सेवा लिने खालको भनौँ न, यो चाहिँ देखिने होइन नदेखिने हो। प्राय के भन्छ प्राथमिक आम्दानी भनेको तपाईँले देखिने डाइरेक्ट अब लगानी गरेपछि तपाईँको अनु के भन्छ ऊ त पैसा त उसुल गर्छ होइन, पैसा त त्यो निकाल्छ लगानी। सेकेन्डरी इन्कम भनेको तपाईँ सेवामूलक जस्तै सम्झिनु पर्यो, जसको कुनै नाफा लिने लक्ष्य नभइकन त्यसले सेवाको मात्र भावना लिएको हुन्छ, गैर मुनाफामूलक भनौँ न त्यसलाई वित्तीय संस्था होइन, त्यस्तोलाई साधारण सहकारी अनुदान त्यस्तो अनुदान जसको त्यसको नाफा कमाउने उद्देश्य नभइकन सेवा दिने मात्रलाई जनाउँछ त्यो सेकेन्ड्री। अब के भन्छ प्राइमेरी भनेको त्यसको अब उद्देश्य नै के भन्दा प्रायः जसो नाफा कमाउने नै गरिने हुन्छ।
विदेशीबाट विदेशी कम्पनीहरू अथवा लगानीकर्ताहरूले तपाईँ नेपालमा अथवा कुनै देशमा लगानी गर्दाखेरि त यतिकै गर्दैन, त्यसमा केही नाफा त चाहिन्छ तिनीहरूले। नेपालको अब तपाईँको कुनै जस्तै कि ब्याङ्कहरूले तपाईँले कर्जा दिन्छ होइन, व्यापार कर्जा दिन्छ, यति कर्जा दिन्छ, अरू के के कर्जा दिन्छ आउँछ नि, हो भने तिनीहरूको त कमाउने उद्देश्य हो कि होइन, तिनीहरूको मेन उद्देश्य भनेको कमाउने हो। त्यसले गर्दाखेरि त्यो प्राइमेरी भयो। र यो सेकेन्ड्री भनेको तपाईँको नाफाभन्दा पनि तिनीहरू सेवाको भावले राख्ने, सहयोग गर्नेलाई चाहिँ सेकेन्ड्री मार्केट भनिन्छ।
Okay sir, I got it.
ल अब के 2 नम्बर गर्ने त? 2 नम्बरको त सजिलो छ, एकचोटि हेर्नु त, म सेयर गरेँ, हेर्नु त, सरी, यो सेकेन्ड नम्बरको त गर्न सकिन्छ होला नि त। हेर्नु त, गुड्स दिएको छ, क्रेडिट अफ गुड दिएको छ, डेबिट दिएको छ, credit of service, debit of service, credit of primary, debit of primary, credit of secondary, debit of secondary. अब सबैलाई क्रेडिटलाई एकतिर जोडिदिने, डेबिटलाई एकतिर जोडिदिने, अनि दुईवटा डेबिट के भन्छ क्रेडिट माइनस डेबिट गरिदिने, जति आउँछ त्यो भनेको हाम्रो के भयो त भन्दाखेरि के भयो, यो भनेको ब्यालेन्स भयो क्या, ब्यालेन्स सरी ब्यालेन्स अफ अकाउन्टिङ भन्छ नि हामीले सुरुमा यो गरेको थियो नि हामीले। यो गर्न सकिन्छ त सुस्मिता, सञ्जयजी, यो गर्न सकिन्छ?
सकिन्छ सर।
13 नम्बरको हेर्नु त, केही छैन
त्यो बिओपी भन्नु,
सकिन्छ।
यसमा। हजुर
बिओपी।
हजुर, बिओपी बेउ हो, के भन्छ balance of payment,
ब्यालेन्स अफ पेमेन्ट।
A okay sir.
balance of payment हामी जति अब तपाईँहरूले अस्ति नै गरेको थियो त क्यारे हामीले,
आउँछ होइन, योभन्दा पछाडिको नै आउँछ।
यही हो, सबै जोडिदिने होइन, गुड्स एन्ड सर्भिस दिएको छ, सबै जोडिदिने, लास्टमा अब ऊ क्रेडिट माइनस डेबिट गरिदिने, जुन आउँछ ऊ छ भने प्लसमा छ भने हामीलाई सरप्लस भयो, माइनसमा भने डिफिसिट भयो।
सरप्लस।
13 नम्बरको the following are the data extracted from the summary of B balance of payment published by Nepal Rastra Bank for the first 8 month of the fiscal year 2020-21। अब यसमा हामीलाई के दिएछ, net balance of current account दिएको छैन, अनि त्यसपछि net balance of capital amount दिएको छ, अनि net balance of financial accounting जसलाई हामी एनओएफए भनिन्छ। निकाल्नु पर्ने हामीलाई के छ भन्दाखेरि on the basis of data given above calculation net error or omission of BOP for the fiscal year. अब यो त हामीले गरेको छ होइन, बुकको पनि सेमै छ त होइन, अस्ति नै गरेको
अँ, लास्ट क्वेसन र यो सेम सेमै छ।
सेमै सेमै छ होइन। सुरुमा हामीले अब के भन्छ नेट बरोइङ निकाल्नको लागि हामीले नेट ब्यालेन्स होइन, नेट ब्यालेन्स माइनस के भन्छ net balance current accounting, current account minus के भन्छ गरिदिनुपर्छ कि गर्नुहुन्छ यो?
मलाई त गर्नु पर्दैन, अब अरूलाई।
मलाई पर्छ सर।
के छ पर्छ तपाईँलाई होइन?
14को चाहिँ गर्नु न।
14 गरिदिन्छु है ल।
अरू भने के भने स्टुडेन्ट त दुईजना रहेछ, म त।
थियो अरू आएको थियो गइसक्यो, आउँछ होला तिनीहरूलाई होला। सोल्युसन ल सोल्युसन। अब सबभन्दा पहिला हामीलाई के दिएको छ त्यो हेरौँ है। के भन्ने छ सुरुमा भन्दाखेरि net balance of current account दिएको छ होइन, गिभन पहिला हेरौँ।
Net balance of current account is equal to कति दिएको छ हामीलाई? माइनसमा आरएस 1,51,000 मिलियन होइन, 151 मिलियन। अनि नेट ब्यालेन्स हाम्रो के भनेको छ? अब क्यापिटल अकाउन्ट भनेको छ होइन, क्यापिटल अकाउन्ट यो कति दिएको छ हाम्रो? 11,900, 900। अनि लास्टमा के दिएको छ? Net balance of finance accounting, net balance of financial, यसलाई हामी सर्टकटमा के भन्छौँ? एनओएफए होइन, एनओएफए। यसको कति छ? 30 minus 63, sorry 63,000 million. ल अब हामीलाई सुरुमा हामीलाई के भनेको छ भन्दाखेरि निकाल्नु पर्ने net error and omitted of BOP is give होइन, एममा calculation net error and omitted omission होइन, अब बिओपी। अब हाम्रो नेट इरर र ओमिसनको फर्मुला के छ त? हाम्रो सो के फर्मुला छ भन्दाखेरि के भन्छ नेट ब्यालेन्स होइन, के छ नेट बोरोइङ माइनस एनओएफए होइन, net borrowing minus NOFA गऱ्यौँ होइन। अब हामीलाई त एनओएफए दिएको छैन, एनओएफए त दिएको छ, तर हाम्रो नेट बोरोइङ निकाल्नुपर्छ होइन। अब निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि हामी अब तल वेयर लेखे पनि हुन्छ, वेयर लेखे पनि भयो। Net borrowing is equal to के हुन्छ हाम्रो net balance of current accounting minus net balance of capital account. Formula हाम्रो यही हो नि त, हो कि होइन? हाम्रो फर्मुला के हो? यही होइन, नेट बोरोइङको। केही बोल्दैन त, म गल्ती लेखे पनि केही बोल्दैन है। ल हाम्रो कति दिएको छ ऊ के भन्छ net balance of current accounting कति दिएको छ? 1,51,000 होइन, माइनस सरी प्लस यो चाहिँ हाम्रो माइनसमा छ 11,900। ल घटाउँदा कति आयो यसको? जोडे पनि यसमा त माइनस अगाडि छ चिन्ह, त्यही भएर यसको चिन्ह अब बढी ठुलो त्यही छ, माइनस आरएस हजुर 1 लाख
1,39,100। 39,100 माइनसमा।
100, यो भनेको माइनसमा आयो हाम्रो होइन। नेट बोरिङ कति आयो भन्दाखेरि 1,91,900 के भन्छ 1,39,100। अब यही हाम्रो यहाँनिर गएर के हुन्छ निकाल्यो होइन, यो केमा हुन्छ माइनसमा, र यहाँ हाम्रो माइनस चाहिँ छँदैछ, यसको पनि के छ भन्दाखेरि हाम्रो एनओएफए पनि के छ माइनसमै छ।
माइनस माइनस प्लस भयो नि।
अब माइनस माइनस यो दुईटा गर्दाखेरि प्लस हुन्छ होइन, यो दुईटा गर्दाखेरि प्लस हुन्छ र यहाँ चाहिँ माइनस हुन्छ भन्दाखेरि कति हुन्छ यसको माइनस माइनस प्लस
75,500 माइनस 75,500 मिल्यो।
माइनस 75,500। ल सन्जेश, यसमा केही नबुझेको छ भन्नु त? यो हामीले
नो सर, क्लियर छ सर।
हजुर सुरुमा हामीले यो जुन गरेको थियो नि सुरुको यो एउटा कहाँ थियो यार यो हो, तपाईँ यसबाट बुझ्नुभयो भने सबै बुझ्नुहुन्छ, किनभने हामी सुरुमा गुड्स त्यसपछि सर्भिस प्राइमेरी सेकेन्डरी गर्छ होइन, जति आउँछ त्यो टोटल गर्ने हो। अब क्यापिटल अकाउन्टिङ छ, हाम्रो क्यापिटल अकाउन्टिङ दिएको थियो होइन, ट्रान्सफर जसलाई क्यापिटल ट्रान्सफर पनि भन्छौँ हो, जुन टोटल आएको थियो त्यसमा एड गर्ने पछि हाम्रो क्यापिटल अकाउन्टिङ कुन आउँछ, हाम्रो नेट बोरोइङ आउँछ होइन। यो पुरै छ दिएको होइन, यो तपाईँले जान्नुभयो भने होइन, यो बुझ्नुभयो भने तपाईँको तलतिर केही छैन, फर्मुला मात्र यो पुरै नदिएर यिनीहरूले फर्मुला मात्र दिएको के भन्छ लाइनमा दिएको छ होइन, अरू सबै जसाको त्यस्तै हो। ल यो नि भयो। अब बाँकी कुन छ हाम्रो यो 19 नम्बरको के गर्ने, 19 नम्बरको अब के भनेको छ, Nepal Rastra Bank has publish summary of balance of payment for the first 8 month for the fiscal year 2021-22. Summary of current accounting for the first 8 month of the fiscal year 2021-22 is as follows. अब यसमा हामीलाई पनि गुड्स एन्ड सर्भिस दिएको छ होइन, गुड्स एन्ड सर्भिस हाम्रो दिएको छ 2,20,124 क्रेडिटमा र डेबिटमा 14,04,657.7 दिएको छ। अब गुड्स पनि यसमा हाम्रो दिएको छ, सर्भिस दिएको छ, प्राइमेरी इन्कम सेकेन्डरी इन्कम दिएको छ होइन। On the basis of data given above, answer to the following question. के भन्छ, what is the next of goods and service accounting during the given period of three fiscal year होइन। अब यसमा हामीले गुड्स एन्ड सर्भिस निकाल्नु के भन्छ, goods net goods and सर्भिसको निकाल्नु पर्छ, अकाउन्टिङ निकाल्नु पर्ने छ भन्दाखेरि हाम्रो गुड्स एन्ड सर्भिस कति छ, 2,20,124 माइनस 14,04,675 गऱ्यो भने माइनस गऱ्यो भने कति आउँछ, हो यही नै हाम्रो ए नम्बरको त्यो भयो। What is the net of primary income account and secondary income account sorry during the given period. अब यसमा हामीले के अरे प्राइमेरी सेकेन्डरीको निकाल्नु पर्ने हुन्छ होइन, यो दुईटा भयो। त्यसपछि के भन्छ, which accounts have contribute to the increase the accounting current account deficit. ल अब हामीलाई चाहिँ कुन अकाउन्टले चाहिँ बढी त्यसले होइन, त्यसकै कारणले हाम्रो जुन ब्यालेन्स अफ पेमेन्ट्स अथवा जुन हाम्रो यो ट्रान्जेक्सन छ नि होइन, त्यसलाई डिफिसिट कसले पारिरहेको छ भन्दाखेरि अब कुन सबभन्दा बढी माइनसमा कुनमा आएको छ, अब त्यसले गर्दाखेरि कुनले गरिरहेको त्यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अनि के भन्छ, which account have contribute to decrease the current account deficit भनेपछि हाम्रो जुन यो निकालेको छ होइन अकाउन्टलाई होइन, कन्ट्रिब्युसन टु डिक्रिज गरेको छ होइन, डिक्रिज चाहिँ कुन गरे डिफिसिटलाई डिक्रिज गर्नलाई भनेपछि हाम्रो घाटालाई होइन, घाटालाई चाहिँ घटाउनको लागि, घाटा जुन छ त्यसलाई घटाउनको लागि कुन हाम्रो सेक्टरले बढी कन्ट्रिब्युट गरिरहेको छ त्यो निकाल्नु पर्नेछ। भनेपछि सी नम्बरमा के भन्छ, ई नम्बरमा के भन्छ, what is the trade deficit surplus during the physical sorry during the first 8 month of the given fiscal year. के छ यो तयारी ट्राई गर्नुहुन्छ कि म गर्नुपर्ने हुन्छ?
सर यो त टाइम है।
यो हामी आफू
टाइम त लाउँछ होला अलिकति।
नेक्स्ट डे गर्दा हुन्छ सर।
यसो गर्नु, यो ओल्ड is गोल्डको के भन्छ माथि पनि छ होइन, यो एउटा यो पनि गर्नु होइन, ट्राई गर्नु, यो एउटा 13 नम्बरको गर्नु, अनि यो चाहिँ ट्राई गर्नु एकचोटि,
उम्,
एनालाइटिक।
बन्यो भने बन्यो, बनेन भने म भोलि छँदैछु। अनि अब के गर्ने त, कुन च्याप्टर पढ्ने त हामी? यो त भोलि सिद्धिन्छ।
अब जुन पढे पनि हुन्छ, तपाईँले कुन पढाउनुहुन्छ हो त्यही।
तपाईँले जे पढ्ने नि पढाइन्छ, ठिकै छ, लाइनले जाउँ न त। अब यो सिद्धियो होइन, त्यसपछि अब 2 3 कुन हुन्छ होइन, अब त्यसबाटै गरेर भोलि चाहिँ यो गरेर, अनि नभए भोलि भयो भने भ्यायो भने भोलि नयाँ च्याप्टर सुरु गरौँला, नभए अर्को दिन गरौँला। टाइम अरू कसको सबैको इक्जाम बाँकी, इक्जाम छ क्या हो?
हजुर।
कोही अहिले आउँदैन त, सबैको इक्जाम चलिरहेको जस्तो लाग्यो मलाई त।
तान्नु भन्ने गरेको।
ल अन्त ल, अब ट्राई गर्नु होइन, ट्राई गर्नु, बनेन भने म छु, नभए एउटा दुइटा क्वेसन अझै पनि भोलि म खोजेर लिएर आउँछु एक्स्ट्रा गर्नुपर्ने। ल ल, good night, bye.
Good night sir, see you tomorrow.